अन्डामा भन्दा धेरै प्रोटिन पाउन खानुहोस् यस्ता खानेकुरा। अन्डालाई प्रोटिनको राम्रो स्रोत मानिन्छ। अन्डालाई मांसाहारी खाना मान्ने व्यक्तिहरू जो शाकाहारी हुन्छन् उनीहरूले अन्डा खानबाट बच्ने गर्छन्। अन्डामा फ्याटको मात्रा पनि राम्रै हुन्छ, त्यसैले यो मधुमेह र मुटुरोगीहरूका लागि पनि धेरै सेवन गर्नु त्यति फाइदाजनक मानिँदैन। तपाई पनि शाकाहारी हुनुहुन्छ वा अन्डा खान मनाही छ भने तपाईलाई त्यस्ता अन्य केही खानेकुरा खान सक्नुहुनेछ जसले गर्दा अन्डाको आवश्यकता पर्ने छैन। आज हामी त्यस्तै केही खानेकुराहरूको बारेमा जानकारी गराउनेछौँ जसको सेवन गरेर अन्डाबाट भन्दा धेरै प्रोटिन पाउन सक्नुहुन्छ। पहिलो छ ब्रोकाउली। तपाई आफ्नो डाइटमा ब्रोकाउलीलाई समावेश गर्न सक्नुहुन्छ। यसमा एकदमै कम फ्याट हुन्छ। साथमा यसमा हुने मिनरल्स, एन्टिअक्सिडेन्टहरूले यसलाई अन्डा भन्दा पनि फाइदाजनक बनाउँछ। अर्को रहेको छ हरियो मटर। हरियो मटरमा भरपूर मात्रामा म्याग्नेज, फस्फोरस, कपर र फोलेट पाइन्छ। प्रोटिनले भरपूर मटरको सेवनले कोलेस्ट्रोल पनि नियन्त्रणमा रहन्छ। अर्को रहेको छ बन्दागोबी। बन्दागोबी पनि सबैभन्दा धेरै प्रोटिन हुने तरकारीमा पर्छ। यसमा म्याग्नेज, पोटासियम, भिटामिन सी र के पाइन्छ। अर्को रहेको छ पालक। पालक भिटामिन ए, के र सी को राम्रो स्रोत हो। यसको सेवनले तपाईको रोग प्रतिरोधात्मक क्षमता पनि बढ्नेछ। साथमा यो तपाईको आँखाको स्वास्थ्यका लागि पनि राम्रो मानिन्छ। अर्को रहेको छ च्याउ। च्याउ पनि शाकाहारी खानाभित्र नै पर्ने गर्छ, जसलाई तपाई विभिन्न पौष्टिक तत्त्वका लागि सेवन गर्न सक्नुहुन्छ। यसमा प्रोटिनको मात्रा पनि प्रशस्त पाइन्छ। अर्को छ एभोकाडो। एभोकाडो स्वास्थ्य फ्याटको लागि प्रचलित फल हो। यसमा राम्रो मात्रामा प्रोटिन पनि हुन्छ। साथमा यसमा फाइबर र पोटासियम पनि पाइन्छ। अर्को रहेको छ मुङफली। प्रोटिनका लागि तपाई मुङफलीलाई पनि आफ्नो खानपानमा समावेश गर्न सक्नुहुनेछ। यसमा त्यति नै प्रोटिन पाइन्छ जति एक प्लेट कुखुराको मासुमा पाइने गर्छ। अर्को रहेको छ मकै। तपाई हरियो मकैलाई पनि आफ्नो खानामा समावेश गर्न सक्नुहुन्छ। यसलाई पोषक तत्त्वहरूको पावर हाउस पनि मानिन्छ। यसमा हुने थियामिन, भिटामिन सी र फोलेटले तपाईलाई स्वस्थ राख्छ। यसकारण तपाई शाकाहारी हुनुहुन्छ भने यस्ता खानेकुराहरूको सेवन गरेर प्रोटिनको आहारा लिनुहोस्।